बुइ बाउलाई चाहिँ हामीले सेटिङ गर्दैछौँ, कहाँ कहाँ राख्नुपर्ने भनेर। अनि मेरो हस्बेन्डले चाहिँ अहिले मजाले सेटिङहरू मिलाउँदैछ। अब यसलाई चाहिँ जोगाड गर्नेछौँ हामी। अनि यो घडीलाई चाहिँ निकालेर दार्जिलिङमा पानीको दुःख हुन्छ भनेर पानी चाहिँ यति दुःख थियो, तर पनि आज चाहिँ मैले अहिले चाहिँ लुगा धोएको एक थाक धोएको छु, बिहानदेखि धोएको अहिलेसम्म धोइराखेको छु होइन। धेरै सामानहरू थियो हाम्रो होइन। अब त्यो सेट गर्नुको लागि चाहिँ मलाई चाहिँ महिना दिन। अब यहाँ चाहिँ अरू चाहिँ के के लाउने, यहाँ यता पनि अब भर्नु बाँकी छ। ऐना चाहिँ प्याट्टै फुटेछ। यो चाहिँ हाम्रो चाहिँ त्यो पार्सलमा आउँदाखेरि यो चाहिँ मात्रै बिग्रेछ, ऐना चाहिँ फुटेछ हो। म चाहिँ सेन्टर हेर्ने हो, अनि मेरो बुढा चाहिँ काटी ठोक्ने हो। यहाँनिर काटी ठोकेको ठोकेको छ हो।
बुझाउन आएको म।
आज कसको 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 बुझाउन यहाँ रक्सी लिएर चाहिँ आज हाम्रो घरमा चाहिँ आउनु भएको रहेछ, तर कसको हो?
खै थाहा भएन अब राख न।
हाम्रो घरमा चाहिँ छोरीहरू त छ। मैले कुकरमा बनाउँथेँ कि साथीहरू, आज चाहिँ मैले चाहिँ यो कराईमा बनाएको छु।
जुत्ता को कुदेको?
भाइ अरे।
को को भाइ?
थाहा छ तिम्रो भाइ?
भात माछामा माथिबाट खान्तेल हाल्यो अरे, त्यहाँ भात माछा सुँघौँ भनेको बोतलको।
यसो त दिदीको लागि लिएको हो, दिदीको लागि गिफ्ट। अनि मनपर्छ कि पर्दैन हेरौँ ल।
लगाइदेऊ न।
हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome welcome back to my channel. हजुरहरू सबैजनालाई छिरिङको ब्लगमा स्वागत छ। सो हजुरहरूले मलाई चिन्नु भएन भने मेरो नाम हो छिरिङ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला होइन। म पनि एकदमै बढिया छु। अनि अहिले चाहिँ मेरो यहाँ दार्जिलिङमा आएर चाहिँ ब्लग चाहिँ अब कन्टिन्यू नै हुँदैछ। सो हेर्दै गर्नुहोस् होला, कन्टिन्यू नै गर्नेछु अब चाहिँ भनेर सोचेको छु। हजुर भनेको छु तर हेर्नुहोस् न। अनि मैले चाहिँ सोचेको छु कि भ्लग चाहिँ कन्टिन्यू नै गर्छु भनेर, किनकि अब चाहिँ अल्छी गर्दिनँ म भनेर चाहिँ सोचेको। अब हेरौँ के हुन्छ भनेर। अनि साथीहरू, अनि आज चाहिँ मेरो है अब घर सरसफाइ गरेको चाहिँ धेरै दिन भइसक्यो होइन। मेरो चाहिँ अस्ति चाहिँ धेरै फ्रेमहरू लिएर राखेको थिएँ नि त उताबाट, अनि उताबाट फ्रेमहरू धेरै थियो। अनि यो फ्रेमहरूलाई चाहिँ हामीले सेटिङ गर्दैछौँ, कहाँ कहाँ राख्नुपर्ने भनेर। अनि मेरो हस्बेन्डले चाहिँ अहिले मजाले सेटिङहरू मिलाउँदैछ। अनि म चाहिँ यहाँनिर काम गर्दैछु, अरू कामहरू गर्दैछु। अनि अहिले घरको हालत चाहिँ यस्तो यताउता यताउता भइरहेछ, एकदमै खराब भइरहेछ हालत चाहिँ। अनि यस्तो साथीहरू, यो घर चाहिँ कहिले चाहिँ हामी अब सँगालेर सक्नु भइरहेछ, अब यो घर सफा चाहिँ कहिले गरिसक्नु होला भनेर भइरहेछ। अनि अहिले भने चाहिँ सफा भन्दा नि यो वालहरूतिर त्यो फ्रेमहरू लाउने कार्यक्रम सुरु भइसकेको छ होइन। अनि वालहरूतिर भन्दाखेरि नि यस्तै भइरहेछ, यो फ्रेम पनि धेरै भएको छ। अब हुनु त अब सानो रुम भएर, अब एउटा रुम भएर अन्त धेरै उयो भएर अब फ्रेमहरू धेरै भयो, कता लगाउँ कता लगाउँ भइरहेछ। अनि हेर्नु सक्नुहुन्छ यस्तो भइरहेछ। अब यहाँ सोच्दैछु, अब यो भित्तामा छ होइन, यो भित्तामा यो चाहिँ राखिसकेको छु अस्ति नै। यो अस्ति तपाईँहरूलाई थाहा छ, यो चाहिँ मेरो एनिभर्सरी गिफ्ट हो भनेर होइन। अन्त यहाँनिर फ्रेमहरू चाहिँ पुरै यहाँनिर राखेको छु, यहाँ माथितिर पनि छ फ्रेमहरू चाहिँ। अनि यहाँ जग्गा नै छैन अब यहाँनिर चाहिँ हो। अनि यो टिभीमाथि चाहिँ फ्रेमै राखिदिउँ भनेर सोचिरहेको छु, तर यो प्लगले गर्दाखेरि अलिकति डिस्टर्ब परेको जस्तो भइरहेको छ। तर पनि अब यसलाई चाहिँ जोगाड गर्नेछु हामी। अनि यो घडीलाई चाहिँ निकालेर अरू जग्गा लाउनेछु। अनि साथीहरू, यस्तै भइरहेछ मेरो चाहिँ घरको हालत। अनि अहिले चाहिँ भने चाहिँ म चाहिँ लुगा चाहिँ यति डेन्जर धोइराखेको छु कि अब तपाईँहरूलाई थाहै छ दार्जिलिङमा पानीको दुःख हुन्छ भनेर। पानी चाहिँ यति दुःख थियो, तर पनि आज चाहिँ मैले मम्मीले ड्याडीले जुगाड गरिदिनु भएछ पानीको। अनि पानीको जुगाड गरेर चाहिँ अहिले चाहिँ मैले चाहिँ लुगा धोएको एक थाक धोएको छु, बिहानदेखि धोएको अहिलेसम्म धोइराखेको छु होइन। हेर्नुहोस् त, यहाँ लुगा कति धेरै चाहिँ धोइराखेको छु, यहाँ यति धेरै लुगा धोइराखेको छु, पुरै यस्तै भइरहेछ मेरो घरको हालत पनि त्यस्तै, बाहिरको हालत पनि यस्तै। अनि यो वासिङ मेसिनमा पनि छ है लुगा भने चाहिँ भर्खर ड्राई गर्दै थियो, अनि यो ड्राई भइसकेछ। अब यसलाई चाहिँ आजको लागि चाहिँ यो चाहिँ सबै कम्प्लिट भयो, लुगाहरू धोएर अब सक्यो होइन। सफा लुगाहरू चाहिँ अब सफा गरिसक्यो। अनि छ अब घर सरसफाइ गर्नु। अनि जो अस्ति हामीले पार्सलहरू, जो कार्टुनहरू पार्सल पठाएको थियो नि साथीहरू, त्यो कार्टुनहरू चाहिँ पार्सल गरेको कार्टुनहरू चाहिँ अहिलेसम्म हामीले निकालेको छुइनँ। त्यो अब त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ, त्यो निकालेर सब माथि होला मम्मी, निकालेर सबै अब यहाँनिर मिलाउनु पर्ने हुन्छ। हामीले अहिले सामान सेटअपै अब त्यो सेटै गरिसकेको छुइनँ, कपडाहरू धेरै भएर हो। अन्त अब त्यही हो, तपाईँहरूलाई थाहै भएको कुरा हो। अब धेरै सामानहरू थियो हाम्रो होइन। अब त्यो सेट गर्नुको लागि चाहिँ मलाई चाहिँ महिना दिन जस्तो लाग्छ जस्तो लाग्दैछ, किनकि अब चाहिँ म एकदमै बिजी हुनेछु, किनकि अब नानीहरूको स्कुल सुरु हुने बेला भयो। अन्त स्कुल होला, अब नानीहरूको स्कुलमा बिजी हुन्छ, स्कुल पठाउनु ल्याउनु बिजी हुन्छु हो। अनि यता घर पो सेटअप मिलाउनु कि सेट पो गर्नु कि के पो गर्नु भइरहेछ, म नै आफूलाई नै अत्तालिएको फिल भइरहेछ कि अब के गरौँ कसो गरौँ, कहाँबाट सुरु गरौँ कहाँबाट खतम गरौँ भइरहेछ हो। तर पनि अब बिस्तारै बिस्तारै गर्दैछु। मैले सोचेको बुढा जानुभन्दा अगाडि चाहिँ सबै सेट गरिराखेर चाहिँ त्यहाँदेखि चाहिँ बुढा जाँदाखेरि अलिकति मलाई बुढा भइसकेपछि ढुक्कै हुन्छ नि त भनेको। अब सामानहरू सेट गरिसकेको छ भने चाहिँ मलाई त्यस्तो अब एक्लै साह्रो पर्दैन भनेर भनेको। अब हेरौँ, let's see के हुन्छ कसो हुन्छ, त्यो त तपाईँहरूलाई कन्टिन्यू नै डेली नै म अपडेट दिँदै गर्छु होइन। अनि नयाँ नौलो कुरा भने त्यही हो मेरो चाहिँ, अरू त मेरो नौलो कुरा त केही छैन। अहिले चाहिँ मेरो घरकै कामहरू पुरै हुँदैछ। अनि मैले चाहिँ डेली नै भ्लग गर्छु भनेर सोचेको छु है साथीहरू। ल तपाईँहरूले पनि सपोर्ट गर्दै गर्नु पऱ्यो हो। म चाहिँ तर हार खानेवाला चाहिँ छुइनँ मान्छे चाहिँ, जे जस्तो भए पनि म डेली चाहिँ भ्लग हाल्नेछु है साथीहरू। या अब अहिले भेटौँ ल। म यहाँनिर लुगाहरू योहरू पनि सुकाउनु पर्ने हुन्छ हो। लुगाको थाक चाहिँ यति धेरै छ, ए अहिले यति धेरै। हँ, यहाँ मेरो बुढाले पनि छ, ऊ बुढाले पनि ऊ अझै ऊ ल्याउँदैछ।
अनि यो यस्तोलाई फ्रेम पनि थियो हाम्रो होइन?
ए साथीहरू, फ्रेम चाहिँ लेकको लेकै लेकको लेकै छ, तर लाउनु चाहिँ कहाँ लाउने हो त्यो चाहिँ जग्गा नै छैन। अब चाहिँ कतातिर सेटअप मिलाउने हो त्यो चाहिँ मेरो बुढालाई सोध्नुपर्छ। लुगा पनि आमाम, अब त सुकाउने जग्गा नै हुन्छ क्या मम्मी। लो गाइस, यो भित्ता चाहिँ भर्दैछ चटक्कै पारेर। अब यहाँ चाहिँ अरू चाहिँ के के लाउने, यहाँ यता पनि अब भर्नु बाँकी छ।
यो फोटो त ऐना चेन्ज गर्नु छ।
ऐना फुटिरहेछ फेरि, यो छ ऐना ड्याडी, ऐना चाहिँ प्याट्टै फुटेछ।
काट्नुपर्छ।
यो चाहिँ हाम्रो चाहिँ त्यो पार्सलमा आउँदाखेरि यो चाहिँ मात्रै बिग्रेछ, ऐना चाहिँ फुटेछ हो।
यता हालिदियो यसलाई।
अनि अरू चाहिँ त्यहाँ
यो हटाउनु,
त्यो फोटोमा नि नटालाउ न हौ, इन्ची टेप छैन।
मान्छे नै इन्ची टेप हो त। मान्छे नै इन्ची टेप हो। यसको टाउ, यसको लागि ठाउँ भएन नि।
आपाको चाहिँ कहाँ राख्छ आपाको? गाइस, हाम्रो चाहिँ यहाँनिर फ्रेम टाल्ने धमाधम हुँदैछ हो।
आपाको पनि यहाँ राखिदिनु कि?
राख्दिनँ त्यो मुनिपट्टि, त्यो राख्ने नै थियो भने त अन्त त्यो के अरे नभएदेखि अलिक माथि लगाएर त्यसको मुनि आपाको हालेको भए हुन्थ्यो त अन्त। सो गाइस, अहिले भने चाहिँ हाम्रो चाहिँ ए होस् त्यही हुन्छ।
आपाको फोटो अरू निकालिदियो नि भएन।
अब अर्को फोटो कहाँबाट ल्याउनु, अहिले होस् न त्यो, भोलि पर्सि निकाल्नुपर्छ। अनि यहाँनिर चाहिँ म चाहिँ सेन्टर हेर्ने हो, अनि मेरो बुढा चाहिँ काटी ठोक्ने हो। यहाँनिर काटी ठोकेको ठोकेको छ हो। अनि घरिघरि चाहिँ प्रेसर पनि हाई गर्दैछ मेरो बुढाले, मैले चाहिँ राम्रोसँगले सेन्टर हेरेन भनेर, यहाँ मिल्दै मिलेन भनेर हो, कराएको कराएकै गर्दैछ यहाँ मलाई।
ठिकै छ त।
अँ हो, त्यो मुनि टक्कै हो, ठिकै छ। अँ ठिकै छ हो, त्यो गुडियालाई चाहिँ निकाल्नुपर्छ।
गुडिया निकाल्नु पऱ्यो भने माथिल्लो
गुडिया त निकाल्दा हुन्छ बरु त्यो हो।
माथिल्लो त्यो गुडिया पनि राम्रो देखिन्छ।
अन्त साथीहरू यहाँ हेर्नु, यसरी मेरो बुढाले मिलाउने यताउता मिलाउने गरिराखेको छ। अनि साथीहरू हाम्रो चाहिँ फ्रेम चाहिँ एकदमै धेरै भएर हामीले चाहिँ किचनतिर पनि ड्याम ड्याम लाउने उयो सल्लाह गरेको छौँ हो। यहाँ चाहिँ अब यहाँ चाहिँ हाम्रो डाइनिङ टेबल भयो होइन। डाइनिङ टेबलमा चाहिँ अब यहाँ टक्कै फ्रेम राम्रो देखिन्छ, अलिक माथि गरेर लगाउँ भनेको यो कृष्णको यहाँ लगाइदिएको छु हो। ठिकै छ त अन्त, राम्रो देख्यो, राम्रो देख्यो त अन्त होइन गाइस, कस्तो देख्यो? अब यसको होम टुर चाहिँ म तपाईँहरूलाई बादमा गराउँछु है। यो सबै खत्तम गरिसकेको छु।
यो ऐना भयो भने
यहाँ राख्दा नि हुन्छ, ऐना भयो भने किन
यसलाई पनि यहाँ राखिदिनु होइन, ऐना भएपछि बालेको छ ऐना
हुन्छ। नभए यो त उयो स्ट्यान्ड भएको रहेछ, यो स्ट्यान्ड भएको यहाँ राख्दा नि हुन्छ।
अतिर राख्नु दिन्छ।
अन्त अब अरू यहाँ भित्तामा यता पनि छ, यहाँ यी खाली छ, यहाँ यता मात्रै लगाएको ल, यता चाहिँ खै, यहाँ चाहिँ यहाँ पनि लाउनु पर्ने हुन्छ साथीहरू हो। यो भित्ता पुरै छ खाली। सो यहाँ अब हाम्रो चाहिँ यहाँ बुढा,
तिमीले टोइलेट चप्पल लगाएर घरभित्र हिँड्नुहोस् है, मैले हिजोदेखि भन्दैछु
म यहाँ काम गर्दैछु, त्यो मेरो चप्पल झरेको थियो नि त बुढो, त्यो भएर मैले यहाँ टोइलेट चप्पल लगाएर हिँडेको नि त हो नि त। त्यो प्लग त यो त निकालिदिनु भयो बुढो, यो होला के अरे यो एक्स के अरे कट।
मम्मी झार
ओइ मकुराहरू पनि घरीको उयोतिर पसिरहेको छ। यो मकुरा त निस्किँदैन त बुढो। गाइस मकुरा पस्यो कि यो भित्र हेर्नु न, निस्केकै छैन, निस्किनु नमानेको हेर न। अ बुढा निस्केन यो, अनि निकाल्नु यसको मर्मत गर्नु यसको। फोटो बाङ्गो त्यो उयो निकालिदेऊ न, कार्टुन निकालिदेऊ न साइड साइडको, अन्त त्यो भारीले नै हुन्छ नि त।
फोटै बाँध्नु
अब यहाँ हेर न छोराले मार्तले डल्लै फुटाइदिएछ, यहाँ हेर न जुन फुटाइदिएछ यहाँ मार्तले। यहाँ हेर्नु साथीहरू, यस्तो बदमास छ यो, काट्यो हात काटिन्छ। जुन मार्तले फुटाइदिएछ हेर्नु न, फुटिरहेको फ्रेमलाई अझै मार्तले दिएछ। यस्तो दिमागदार छोरा छ, अब के भन्नु साथीहरू। नानीहरूलाई नि, नानीहरू नि साफसफाइ गर्ने टाइममा यति अब हात काटिन्छ बाबा।
भन्छ बाबा, त्यसो गर्नु हुँदैन। No baby, very very bad boy हो त्यस्तो त। ओके गो सानी, गो गो। अनि गाइस यहाँ चाहिँ हाम्रो चाहिँ यो फ्रेमलाई चाहिँ कोल्टे कोल्टे रहेछ भन्दैछ कि, अनि सिधा गर्दैछ मेरो बुढाले यहाँ चाहिँ हो, सिधा गरेको अरे फ्रेम। के गरे त्यो? ए उयो हो, यो चाहिँ के अरे क्लिप हो, त्यो चाहिँ निकाल्दैछ यो क्लिपहरू। फाइनल चाहिँ अहिले चाहिँ यस्तो भयो हो। अनि हेर्न सक्नुहुन्छ यस्तो बनाएँ फाइनल अहिले लुक चाहिँ, हाम्रो घरको लुक चाहिँ यस्तो भयो है साथीहरू। सो गाइस अहिले भने चाहिँ हामी चाहिँ काम गरेर थाक्यो, अनि अहिले चाहिँ हामी खाना खानुतिर लाग्यो। अनि आज चाहिँ मेरो दिदीले बनाएछ किनिमाको अचार, कस्तो मिठो हुन्छ कि किनिमाको अचार चाहिँ तपाईँहरूले चाख्नु भएको छैन होला कतिजनाले त हो, चाख्नु होला। किनिमाको अचार चाहिँ नेपालीहरूको चाहिँ किनिमा चाहिँ एकदम फेभरेट हो। यो किनिमा डिस चाहिँ एकदम चल्छ हाम्रोतिर चाहिँ हो, तर बनाउँदा चाहिँ अलिकति बदबु आउँछ है, मोजा जस्तो गनाउँछ। अनि कतिजनाले त मन पराउँदैन यो गनाएकोले गर्दाखेरि। सो हाम्रो चाहिँ एकदमै फेभरेट हो, बुढाबुढी हामी सबैजना घरको परिवार सबैजनालाई मनपर्छ, तर हात खुट्टा दुख्ने मान्छेहरूले चाहिँ खानु हुँदैन साथीहरू यो किनिमा चाहिँ, अर दुखाउँछ कि। अनि किनिमाको अचार, फुलकोपीको सब्जी, अनि स्पेसल अर्को के भन्दाखेरि गुन्द्रुकको झोल। साथीहरू गुन्द्रुकको झोल बनाएको छ, यस्तो खानु मन परिरहेको थियो, गुन्द्रुकको झोल बनाएको छ मेरो दिदीले। ल खाए ल, ड्याडी खाइसक्नुभयो? खुर्सानी सुक्खा खुर्सानी।
झोल उम्रिसँग झोलले अर्को यहाँ।
आम्माम किन खान्छ? टिम्बुर हालेको थियो, चिम्पिङ हालेको थियो यो किनिमाको अचारमा। गाइस तातो तातो सुप, यो गुन्द्रुकको सुप। आम्माम यहाँतिरको गुन्द्रुक फेरि यस्तो मिठो हुन्छ, अम्बिलो यस्तो टेस्टी टेस्टी हुन्छ हो। मैले चाहिँ तातो तातो खानु पर्छ फेरि, यसो ठन्डा ठन्डामा मजाले। ए वा मजा आयो खानु। यो हो नि त नेपाली डिस, असली डिस। किनिमाको सब अचार अनि गुन्द्रुकको झोल। गाइस अहिले भने चाहिँ हामी चाहिँ अवार्ड गेली यहाँ माथि दोकानमा आइरहेको छु, अनि यहाँ फोन दोकानमा बसिराखेको छु। यहाँ मेरो जेठानीको चाहिँ काम छ नि त, अनि यसो यहाँ फोन दोकानमा चाहिँ जेठानीले जोइन्ट फोटो बनाउने अरे, अनि त्यही भएर चाहिँ जोइन्ट फोटो बनाउँदैछु उनीहरूको बुढाबुढीको। अन्त सो त्यही भएर चाहिँ म चाहिँ यहाँ साथी आएको साथीहरू होइन, अनि म चाहिँ घर आएकोदेखिको बाहिर निस्केको थिएन, यहाँ बाटोतिर निस्केको थिएन, त्यही भएर चाहिँ फ्रेस हावा खानुको लागि आएको साथीहरू हो। अनि वेदर पनि आज चाहिँ ठन्डै भइरहेछ, यस्तो चिसो भइरहेछ कि घाम पनि छैन, धुम्म भइरहेछ साथीहरू होइन। सो या हिजोदेखिको चाहिँ म चाहिँ के भयो भयो पेट दुखिरहेछ, पेट घोचिरहेछ, के बिमार अब मतलब के भयो भयो यादै छैन, दुखेको दुखेको छ, डक्टर देखाउनु पनि गएको छुइनँ हो। अनि अब डक्टर देखाउनु जानुपर्ने हुन्छ, तर आज चाहिँ जाँदिनँ म, बादमा टाइम निकालेर जान्छु, किनकि धेरै अब घरको कामहरू डल्लै सकिसकेपछि मात्रै जान्छु भनेर सोचिरहेको छु होइन। अनि गाइस आज चाहिँ अब यहाँनिर आएको छु साथी जेठानीसँग के किनिदिन्छ पनि हेर्छु म अहिले होइन, तपाईँहरूलाई भन्छु ल म अहिले के किनिदिन्छ मेरो जेठानीले भनेर। ए यहाँ मेरो दादाले चाहिँ आज के लिएर आएको अरे दादा?
Welcome.
दादा के लिएर आएको अरे भन्नुहोस् त यो?
यो पङ बुझाउन आएको म।
धन्यवाद। आज कसको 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 बुझाउन यहाँ रक्सी लिएर चाहिँ आज हाम्रो घरमा चाहिँ आउनु भएको रहेछ, तर कसको हो?
खै थाहा भएन, अब राख न।
हाम्रो घरमा त छोरीहरू त छैन त मम्मी, हाँ छोरी नन्दाहरू त छैन त, कसको बुझाउन आएको दादाले चाहिँ?
घोप्टी चाहिँ राख न।
सो गाइस हेर्नु सक्नुहुन्छ यो चाहिँ हो हाम्रो दादाले दिनुभएको कोसेली। अनि यो चाहिँ हाम्रो चाहिँ आज यहाँ यसो हाम्रो दिदीभाइ दिदीबहिनीहरूसँग भेटघाटको भइराखेको छ।
यो त देऊ न नानीहरूलाई।
अनि यहाँनिर मेरो बुढाले पकौडा बनाउँदैछ, पकौडा यो चाहिँ प्याजी बनाएको पकौडा चाहिँ अघि यहाँ बनाइरहेछ हो।
चारवटा लगेर
पकौडा, यो पकौडा पिरो पकौडा हेर्न सक्नुहुन्छ साथीहरू।
यहाँ त खाँदैछ अहिले, अहिले नदिनु न, यहाँ दिनु न, खाँदैछ अहिले म।
अहिले भने चाहिँ हाम्रो चाहिँ रातको डिनरमा चाहिँ पाकेको छ यो बाफ माछा। अरू बेला चाहिँ मैले कुकरमा बनाउँथेँ कि साथीहरू, आज चाहिँ मैले चाहिँ यो कराईमा बनाएको छु। अनि आज चाहिँ अलिक धेरै नै पानी हाली पठाएको छु मैले होइन, खास चाहिँ यो पानी यति धेरै हाल्नु हुँदैन, तर पनि अब सानो ग्यास पारेर चाहिँ यसलाई चाहिँ सुकाउँदैछु। अनि सो यो हो बाफ माछा। अनि यहाँ दाल चाहिँ पाकिसकेको छ। अनि यहाँ पनि फ्राई माछा राखेको छु किनकि नानीहरूले खान्छ भनेर। अनि यसमा चाहिँ खोर्सानी हालेको छु नि त।
कस्तो उयो भयो
त्यो बासमासँग लाम्चे खोर्सानी हाल्यो बहिनी।
बन्द पो भएछ तिम्रो।
भएको छ नि गाइस।
पिरो छ हौ।
अनि अहिले चाहिँ मेरो दादाहरू आउनु भएको छ हो, दादा भाउजू आउनु भएको छ।
ल ल ल भाउजू भयो छ, खोलेर दिनु त, यिनीहरू दुईजना भित्र यिनीहरू दिनु त,
अन्त गफ गर्दै बसिरहेको छु। माथि छ हौ, माथि छ अनि गफ गर्दै बसिरहेको छु हामी चाहिँ होइन।
भात त कति हुँदैन होला है अन्त।
अनि कति दादा भाउजू र मम्मी बात गर्दैछ, अनि यता दादा र दुईजना दादाहरू बात गर्नुहुँदैछ।
यति दिनु
अनि हामी हेरिरहेको छौँ यहाँ, गफ सुनिरहेको छौँ, गफ सुनिरहेको छौँ हो। अनि साथीहरू अन्त
यता नदेखाऊ है, यता चाहिँ नदेखाऊ भनेको।
ए त्यो चाहिँ अब देखाउँदिनँ म। के गरेँ अरे सर्सेको
अघि होइन टोपी लगाएर त्यो भाइ चोद्दा को कुदेको
भाइ अरे
को भाइ
थाहा छ तिम्रो भाइ?
नानी तर्सिदियो बहिनी, म त्यो हिजो नानीहरू जिस्काएको क्या त्यो
टोपी लगाएर को कुदेको अरे?
टोपी होइन विक हौ।
बाली
भात माछामा माथि गएर खान्तेल हाल्यो अरे, त्यहाँ भात माछा सुँगौँ भनेको बोतल
यसो त दिमाग भएको छ है।
भयो।
यहाँ हेर्नु, यो झन्डै यो पनि टिप्यो हो।
अलिकति सार्दै
गाइस म चाहिँ अहिले खाना खानु लागेको होइन। खाना खानुभन्दा अगाडि चाहिँ मेरो दिदी अनि दादालाई चाहिँ मैले गिफ्ट दिनुको लागि चाहिँ सोचेको छु।
बिस्तारै जान्छु भनेर म चियामै छिरेँ, डकुमेन्ट चेक पनि भएन रनिङ गरेँ, रनिङ त पछाडि तुत्तु छोडिदिएँ मैले, घट्यो
गिफ्ट चाहिँ के लिएको छु भन्दाखेरि त्यो चाहिँ तपाईँहरूलाई है अस्ति देखाएकै थियो मैले होइन। अनि त्यो चाहिँ म दिनु गइराखेको छु। आज चाहिँ मेरो बल्ल बल्ल दादा र दिदीहरू आउनु भएको छ।
किस्मत लेखेको त यही म गएँ होइन, पल्टन गएँ, त्यहाँदेखि गएँ, दार्जिलिङ बहुत हेर्थ्यो, दार्जिलिङ हेर्थ्यो तर म पल्टनमा त मैले दार्जिलिङको कोसिस गरेँ नि
अनि सो या त्यही भएर चाहिँ म दिदी र दादालाई गिफ्ट निकालिदिने। त्यस्तो ठुलो चाहिँ छैन, अब हुनु त अब एउटा सानै भए पनि सस्तै भए पनि एउटा गिफ्ट हो होइन साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ सो त्यही भनेर चाहिँ लिएर आएको गिफ्ट होइन।
इज्जत क्या उसको बाद फेरि यहाँ दार्जिलिङ घुम्ने भयो, कोर्ट गरेँ, कोर्टमा झोलिङ यो वाला पनि लगाएन नि, यो त अल इन्डियामा सेकेन्ड ल्याङ्क पनि हो, अल इन्डिया सेकेन्ड ल्याङ्क हो यहाँ भुटान छ होइन।
अनि यहाँ मैले तपाईँहरूलाई देखाएकै थियो मेरो दादा भाउजूको लागि अनि दिदीको लागि भनेर चाहिँ गिफ्ट हो भनेर भनेको थियो होइन साथीहरू। अनि म तपाईँहरूलाई देखाउँछु ल के हो गिफ्ट भनेर चाहिँ। गाइस म देखाउँदैछु है, निकाल्दैछु है। कता कताको छ हौ, कता कता छ हौ बुढो?
अहिले म पल्टनमा मलाई जसले पनि भन्छ नि सुब्दा साहब 52 पनि हुनुहुन्छ हङ्गेरीको लागि होइन।
यो चाहिँ गिफ्ट चाहिँ मेरो चाहिँ गाइस हेर्नु अब
त्यतिखेर हुँदाखेरि अब
यो चाहिँ मैले दिदीको लागि लिएको हो, दिदीको लागि गिफ्ट। अनि मनपर्छ कि पर्दैन हेरौँ ल। दिदी तपाईँलाई
Thank you. अब त्यो भिडियो नहाल है।
दिदी
अनुहार उयो गरेर हालिदिन्छ नि तपाईँ नसोध्नु।
अनि मजाले लभ हालिदिन्छु लभ।
लु न उता
ल अनि यो चाहिँ दादाको लागि, दादाको लागि के लिएन ठुलो?
नानीहरूको पनि दिदीलाई दिएको भए हुन्थ्यो त।
ए ल दादा तपाईँलाई
लगाइदेऊ न।
ए
खोइ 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 ल दादालाई यो gift.
Thank you, thank you, thank you, thank you very much, thank you very much,
अनि यो दुईजना भदैयाहरूलाई चाहिँ मैले सानो सानो गिफ्ट ल्याइदिएको छु। यो चाहिँ पेन्सिल बक्स हो, यो चाहिँ राखिदिनु।
पेन्सिल बक्स
ए
thank you.
ठुलै भए पनि अब सानै भए पनि होइन,
पेन्सिल बक्स तिमीले अलिकति छिटो भएछ, आज ल्याइदिए पेन्सिल बक्स।
ल्याइदियो। ए
सानै भए पनि मैले भनेको चाहिँ सानै
अहिले किनेर ल्याइदिएँ।
हो, त्यो किनेको चाहिँ मलाई दिनु न अन्त।
भए पनि गिफ्ट ल्याइदिएको छु, मन पर्छ कि पर्दैन हेर्नु होला हो। अनि तपाईँलाई त अब बिचरा यस्तै ल्याइदिएको छु, भोलि पर्सि अलिक ठुलो ल्याइदिउँला। मेरो प्यारो दादाले त बुझ्छ नि त, हो कि होइन भनिदिनु त।
दिदी हेर्नु लु, तपाईँको अनुहार देखाउँदिनँ हौ लु।
खोल्नु त कस्तो लाग्यो तपाईँलाई?
दामी रह्यो। साडी खै, साडी ल्याइदिएनौ?
भित्र उयो पनि छ है,
साडी होइन बक्खुतिर पनि राम्रो देखिन्छ कि, खोलेर हेर्नु न कस्तो लाग्यो,
उयो पनि छ, यसको बाहिरको चेन पनि छ है।
साडी ल्याइदिनु पर्छ नि।
कस्तो लाग्यो हेर्नु न।
योसँग त अब साडी पनि चाहियो त अन्त।
साडी होइन बक्खुतिर कस्तो दामी देखिन्छ त दिदी तपाईँलाई। हेर्नु न साडी, साडी त भोलि पछि म यसले अनलाइनमा हेरिदिइहालौँला नि। हेर्नु न कस्तो लाग्यो भाइटिको।
भाइटिकामा
हेर्नु त,
हजुर,
सानो
यो चाहिँ के हो?
त्यो चाहिँ उयो हौ, बेल्ट खुलाउनुको लागि हौ।
त्यो चाहिँ फ्रीको हो, फ्रीको हो त्यो चाहिँ, फ्रीको त्यो चाहिँ फ्रीको माला हो,
तिमीलाई माला होला हौ यो त।
फ्रीको माला लगाउनु नि, यो लगायो भने हुन्छ।
बोजूको पनि ढाड कराएको निक्लिन्छ है, नगर है। ऊ फुट्दैछ आन्टी।
हेर्नु न तपाईँलाई कस्तो लाग्यो, मन पर्यो?
मन पर्यो, thank you.
बक्खुमा राम्रो देखिन्छ के?
खै अर्को बेल्ट खै, बेल्ट निकालेँ हालिराख्नु, त्यो बुकको फुलिरहेको छ नि त।
पर्ख न हौ, यहाँ पैसा छ कि भनेर हेर्दैछु। होइन, पैसा छ कि भनेर हेरेको नि अब।
पैसा त हालेको छैन मैले।
हालिमाग्नु न।
पैसा हालिदिनुपर्छ है पर्मा त।
मलाई
अँ हो त,
हो त,
त नहालिदिए, मलाई पनि त्यति नै दिएको छ।
तिमीलाई हाल्दैन, हालिमाग।
हालेर त्यही त हालिमागेको कि 10 5 रुपियाँ भए पनि दियो भनेको, 1
पैसा हालिदिनुपर्छ,
अँ।
रुपियाँ भए पनि दियो भनेको होइन, कसैले अब त्यस्तो दिएको लाग्छ अरे भन्छ नि त।
हेर्नु न तपाईँले।
पैसा हालिदिनुपर्छ हौ।
छिरिङलाई तर म मागिन्छ 100 रुपियाँ माग्छु म छिरिङलाई।
ल म पैसा हालिदिउँला नि त। आम्मै कति रुपियाँ अरे
अन्त
100 रुपियाँ। ए ल ल, दिदीलाई मात्रै दिएर म त
हालेर दिएको अरे?
ल दिन्छु दिन्छु नि तपाईँलाई नि है।
हुँदैन त, हुँदैन त, दिदीलाई हुँदैन।
देवर भाउजूको यहाँ हेर्नु न कुरा।
पैसा चाहिँ कति हालेछ हेर्नु त दिदीले। 100 रुपियाँ हालेर दिएछ।
ऊ गयो गयो भाइ पनि, भाइ पनि गयो।
मलाई त 5 रुपियाँ मात्रै दिए, 5 रुपियाँ भए पनि दिए, 1 रुपियाँ भए पनि हालेर दिनु अरे यस्तो 5 रुपियाँ चाहिँ क्या।
आयो दिदी उयो हेर्नु तपाईँको भाइ
अरे बेसी पाएन है। गयो तिमीलाई हालेरै 100 रुपियाँ हालेर दिनु।
तिमीलाई पनि हाल्नुको लागि गयो।
होइन
बुइ भाउजूलाई पनि 100 रुपियाँ दुईजना।
म चलाउँदिनँ अब, म पछिसम्म पनि चलाउँदिनँ ल।
काटी काटी है, अर्को टी सर्ट।
ल यो चाहिँ यसरी होइन, यसरी धुमा राख्नु अरे के? ए
धन्यवाद।
बुढा टी सर्टमा चाहिँ खै दादालाई चाहिँ आफ्नो दिदीलाई मात्रै दियो, दादालाई चाहिँ।
छैन।